पैसाले संविधान फेर्ने, संविधान भने हरेक महिना फेर्छ। अनि तपाईँको सरकार भन्नु खोज्दा के?
होइन,
होइन, तपाईँको सरकार भन्नु खोज्दा के?
यस्तो नि होइन, तपाईँहरू क्वेसन मिलेन के?
तपाईँहरूको क्वेसन
क्वेसन गर्ने ढङ्ग गर्नुहोस्। तपाईँ पत्रकार थियो, क्वेसन गर्नुहोस् के?
उहाँ जनप्रतिनिधि भएर सोध्नुहोस् तपाईँ।
उहाँलाई जनप्रतिनिधि भने तपाईँले क्वेसन गर्नु पऱ्यो के? तपाईँ होइन, तपाईँले क्वेसन गरेको मिल्दैन, तपाईँको प्रश्नै मिल्दैन के?
तपाईँहरूसँग फेरि गरौँला, उहाँलाई बोलाउनु न पहिला।
यस्तो प्रश्न हुन्छ, एमाले उहाँले पेल्नु मिल्छ?
तपाईँहरू सत्तामा हुनुहुन्छ केन्द्रको पनि, तर यो मुठभेडले, यो भिडन्तले कहाँ पुर्याउँछ?
तपाईँको क्वेसन मिलेन के?
तपाईँको क्वेसन त एकदमै सटिक भयो है।
उहाँले एमाले भने क्वेसन नगर्नुहोस् के?
तपाईँले होइन, तपाईँ यहाँ सुन्नुहोस्,
तपाईँले उहाँलाई जनप्रतिनिधि, उहाँको यहाँ 22को जनप्रतिनिधि भएर, उहाँ 22को
होइन तपाईँले होइन, यहाँ सुन्नु,
फेरि
जनप्रतिनिधि भएर उहाँ बोलेछ।
ए बाबा तपाईँ
संविधान फेर्ने तयारी हुँदैछ भने के फेरेको हो भन्नुभयो नि त उहाँले।
संविधानसँग किन के सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, संविधान फेरिसँग केही सरोकार छैन अहिले।
कस्तो समय होइन होइन।
यहाँ स्थानिक।
के गर्ने?
पहिला तपाईँलाई सर्वप्रथम म के भन्छु भने व्यक्तिको नाम नलिदिनु। काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन एउटाले चाहिँ काठमाडौँ सपार्ने होइन, टिमवर्कबाट चाहिँ काम गर्ने हो यो। त्यसैले बालेनको नाम नलिदिनुहोस्। बालेन नाम काठमाडौँ महानगर प्रमुखले तानाशाही शैलीबाट आएर जुन किसिमले हामीलाई स्थानीयलाई दबाउन खोज्यो, जुन किसिमले हामी स्थानीय त्यत्रो मान्छेहरू जम्मा हुँदाखेरि पनि हामी अहिले बेलुका 6 बजेसम्म पनि हामी कोही मान्छे आधिकारिक त्यहाँको प्रतिनिधि मान्छे आएर हामीसँग छलफल गरियोस्, हामीसँग उनीहरूको के भिजन हो, के गर्न लाग्यो यो ठाउँमा, त्यो चिज मास्टर प्लान तिनीहरू के हो हामीलाई बुझाइदियोस्।
होइन, मैले बालेनको नाम ल्याएन। उहाँले तपाईँहरूले उहाँ तानाशाही शैलीमा आउनुभयो भने भएर
त्यो बुझाएको उसमा चाहिँ हामीले ल ठिक छ, त्यसलाई के ठिक के बेठिक भनेर ठिक छ भने ओके, बेठिक छ भने त्यसमा विकल्प केही दिन सकिन्छ। हामी स्थानीयवासी यहाँको रैथाने हामी सरकार पक्षसँग सल्लाह गरेर काम अगाडि बढाउनुहोस् भन्ने मात्र हाम्रो चाहना हो। त्यही भएर आज हामी स्थानीय बासिन्दा चाहिँ यहाँ चाहिँ महानगरपालिकाको चाहिँ अगेन्स्टमा हामी यहाँ चाहिँ विरोध स्वरूप हामी यहाँ बसेका छौँ अहिले।
जस्तो तपाईँ आफै पनि यसरी स्थानीय बासिन्दाहरूलाई साथैमा राखेर बसिरहनु भएको छ, यो रातैभर बरु हामी जागरुकै बस्छौँ भनेर तपाईँहरू लागिरहनु भएको छ।
रातभर अब केही भएर चाहिँ यो नगर प्रहरीहरू चाहिँ यहाँबाट हटेन र उनीहरूले जबरजस्ती दबाउन खोजेर काम सुरु गर्यो भने हामी त्यसको प्रतिकारको लागि हामी चाहिँ यो टेन्ट सहितको बसेर हामी रातभर यहाँ जागराम बसेर भए पनि यहाँ चाहिँ हामीले आफ्नो अधिकार भएको ठाउँमा हामीले उनीहरूलाई के गर्नुपर्ने हामी आफ्नो तरिकाबाट गर्छौँ। हामी
यो खास कुरा कसरी बिगारेको रहेछ?
यो
उहाँहरूले त पहिला फेरि एक समय सडक विभागले आएर बनाइसकेको थियो, फेरि भत्काउने प्रसङ्ग जोडियो, अदालतकै निर्णयलाई नै हो आधारमा।
अब यसमा अदालतको निर्णय भने एउटा कस्तो भएको छ भने तपाईँले अदालतको निर्णय भनेको बालेन यो जुन महानगरपालिकाले सडक विभागको विरुद्धमा चाहिँ उसले चाहिँ रिट गरेर चाहिँ स्टे अर्डर लिएर हामी स्थानीयवासीले न कुनै निवेदन दिएको छ न कुनै रिट गरेको छ। हामीले चाहेको भने हामी स्थानीयवासीले हामी स्थानीयवासीसँग सरसल्लाह होस्, छलफल होस्, त्यसपछि मात्र यो काम सुरु गरोस् भन्ने हाम्रो चाहना हो।
यो गतिविधिले चाहिँ खास काठमाडौँ महानगरपालिका सँगको दूरी चाहिँ अलिक घट्ने हो कि या तपाईँहरूले के गर्नु
उहाँलाई घट्ने र बढ्ने भन्ने कुरै भएन नि। काठमाडौँ महानगरपालिकाको प्रमुख भनेको जनप्रतिनिधि हो। स्थानीयवासी यहाँको 32 वडा छ काठमाडौँमा, 32 वडाका चाहिँ यहाँका स्थानीयवासीहरूले भोट दिएर जिताएका हुन्। जनप्रतिनिधि भने त्यो हो। जनप्रतिनिधिलाई भोट दिएर जिताइसकेपछि जब स्थानीयलाई समस्या पर्छ, स्थानीयको गुनासो हुन्छ, जनप्रतिनिधिहरू सबैजना मिलेर, महानगर प्रमुख मिलेर, कार्यकारी मिलेर, को को आधिकारिक मान्छे सबै मिलेर एउटा चाहिँ बसौँ न, छलफल गरौँ, एउटा सार्वजनिक सुनवाई गरौँ, यो के गर्न लाग्यो न्यु रोडमा, न्यु रोडमा चाहिँ के लिएर आउन खोज्या हो भन्ने कुरामा चाहिँ हाम्रो विशेष त हामी सरोकार पक्ष, त्यो माथि पनि हामी अधिकार प्राप्त पक्ष, हामी त्यो भएको कारणले हामीले बारम्बार हामीले चाहिँ ल ठिक छ के गर्न लाग्यो यो छलफल गराउन भन्दा भन्दै पनि उहाँहरूले चाहिँ यसको चाहिँ कुनै पनि रेस्पोन्स नगरेको भएकोले चाहिँ आज यो स्थिति उत्पन्न भएको हो तपाईँहरूको।
भनेको? अहिले देखिएको चाहिँ जस्तो सबै वडा अध्यक्ष वडा सदस्य तपाईँहरूको पक्षमा हुनुहुन्छ, बास महानगर प्रमुख मात्रै तपाईँहरूको विपक्षमा हुनुहुन्छ भन्ने हो।
हजुर हो, हाम्रो पक्षमा हो। अब महानगर प्रमुख हाम्रो विपक्षमा किन भयो त? उहाँको स्वार्थ के हो त? उहाँले के इगो साध्या हो त? होइन, उपप्रमुखले साथ दिएको भन्दाखेरि उहाँ अब बाटोमा आएर बोल्न नहुने होला सायद, हामीले त्यो विषयमा हामी बोल्दैनौँ, किनभने उहाँको आफ्नो केही होला, उहाँको क्षेत्राधिकारभित्र पर्छ पर्दैन त्यो हामीलाई थाहा भएको कुरा होइन।
उपप्रमुखले पनि तपाईँहरूलाई साथ दिएको जस्तो देखियो।
तर नगर प्रमुखले नगरभित्र रहेका हामी स्थानीय बासिन्दालाई कुनै समस्या पर्यो, कुनै चाहिँ हाम्रो गुनासो छ भने त्यो सुनिदिनु पर्यो, आएर बसेर स्थानीयवासीसँग बसेर छलफल गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि आज डोजर ल्याएको छ, डोजरलाई हामीले बिहानैदेखि हामी यसरी चाहिँ स्थानीयवासी बाटोमा उभिएर चाहिँ हामीले विरोध गरेका छौँ। त्यसमाथि पनि लगभग 12 घन्टा भयो, एकजना प्रतिनिधि, एकजना नगर प्रमुखबाट एकजना चाहिँ उहाँको चाहिँ सचिवालयबाट अघि दुईजना आयो, दुईजना पनि लुकी छिपी बस्ने, हामीसँग चाहिँ छलफल गर्न नमान्ने, यो उनीहरूको के स्वार्थ हो? न उनीहरूको इगो प्रब्लम हो कि न्यु रोडलाई विस्थापित गर्न खोज्या हो कि न्यु रोडको व्यापार व्यवसाय यहाँ अन्यत्रै सार्न खोज्या हो कि उनीहरूको त्यो कुरामा हामी अन्यल छौँ के। त्यही कारणले गर्दाखेरि हामीसँग सरसल्लाह गरौँ। हामीले कुन ठिक के बेठिक त हामीले पनि भन्न जानेका छौँ। ठिक कुरालाई ओके, बेठिक कुरालाई एउटा विकल्प दिनुहोस्, एउटा सरसल्लाह गरेर यसरी गरौँ भन्ने त हुनु पऱ्यो नि। तपाईँले देखेको छ हिजो 24 वडामा चाहिँ उहाँहरूले चाहिँ पेटी बढाउने कार्य गर्यो। हामीले के भन्यो, ठिकै छ, 24 वडामा उहाँहरूले पेटी बढाउने जुन कार्य गर्यो त्यसको डेभलपमेन्ट हेरौँ नि त। उहाँहरूलाई एक महिना दुई महिना त्यो काम गरिसकेपछि त्यहाँको डेभलपमेन्ट के आउँछ? पोजिटिभ त्यहाँबाट राम्रो भएको खण्डमा हामी यहाँ स्थानीयवासीहरूले ओके ल राम्रो भएको छ यो काम गर्नुपर्छ भन्ने हुन्छ नि त। सबै भौतिक संरचना बिगार्दै जाने, बाटो बिगार्दै जाने, सबै चिज बिगारेर समस्या हल हुँदैन। त्यही कारणले गर्दा विकल्प सहितको एउटा पूर्वाधार तयार गरेर मात्र यो काम गर्न हामी चाहिँ आग्रह गर्छौँ।
धेरै धेरै आज काठमाडौँ महानगरपालिकाको टिम फर्केला जस्तो छैन, तपाईँहरूले पाल पनि राखिसक्नुभयो, यो अब रातभरि जागरणमै बस्ने सोचमा हुनुहुन्छ तपाईँहरू?
हस्, धन्यवाद। हस्।
अब महानगरपालिकाको उद्देश्य के हो हामी उहाँको कुरा बुझ्न सक्दैनौँ होइन। त्यसकारण उहाँको महानगरपालिकाको कुरा के हो भनेर मेयरलाई हामी धेरैपल्ट प्रयास गरेका छौँ, सकिसकेका छौँ। मेयरले त्यो कुरा सुन्नु भएको छैन। तर हामी जनताको ठाउँबाट हामी यहाँ रातभरि जागरण बस्छौँ।
जस्तो यहाँको यति जनलहर उर्लिँदा पनि मेयर साहबले यसलाई किन अटेर गर्नुभयो होला, कारण के होला जस्तो?
अब त्यो कुरा मेयर साहबले नै सोध्नु, तपाईँले किन तपाईँले यस्तो जनताको कुरा नबुझ्नु भएको भनेको भन्दाखेरि जनताको मत लिएर जित्नुहुन्छ। उहाँ चुनाव लड्दाखेरि तपाईँले होइन जनताको बोली कोही सुने हुँदैन भने तपाईँले गीत सुनाएको तपाईँलाई सबै याद छ। त्यही कुरा अनुसार उहाँले सोध्नु पर्यो, यो गीत तपाईँले बजाउनु यसो बजायो, आज न्यु रोडमा यस्तो स्थानीय जनता आउँदा तपाईँले उहाँको कुरा किन सोध्नु भएको, उहाँको चाहना के हो, तपाईँको विकास निर्माणको मोडले उहाँलाई किन बुझाउन सकेन भनेर तपाईँले सोध्नु पर्यो। हामीले के भन्यो उहाँलाई?
जस्तो डोजर यत्तिकै बसिरहेछ, महानगर अझै पनि पिलिएर भए पनि हामी यो बाटो बढाउन लाग्छौँ भनिरहेछ, तपाईँहरू के गर्नुहुन्छ यसको प्रतिकारमा?
अब पेल्ने भने त हामी यहीँ स्थानीय जनता हो, हामी 46 सालको पञ्चायत हालिसकेका छौँ यहीँ आन्दोलन लडेर होइन। लोकतन्त्र हामी यहीँ बसेर 58 सालको राजतन्त्र यहीँ ढालिसकेका छौँ हामीले। त्यसपछि गणतन्त्र हामी नै लडेर ल्याइसकेका छौँ। त्यस कारण त्यस्ता एक दुईजना तानाशाहीबाट हामी डराउनुवाला छैन। जनताको बल बुट्टा एक थोपा रगत भए पनि हामी जनताको पछि लड्छौँ।
भनेको बालेन्द्र शाह चाहिँ तानाशाही शैलीमा प्रस्तुत भयो भन्ने हो।
अब हो कि होइन तपाईँले भन्नुहोस् न, यत्रो जनता उठिरहेछ, यत्रो जनताले ए मेयर साहब भेट्नु पर्यो भनेर समय मागिरहेछ, मेयर साहब यस्तै हुन्छ, उहाँका प्रतिनिधिहरू नगर प्रहरी मार्फत चाहिँ तपाईँलाई भेट्नु पर्यो भनेर भनेको छ, हामीले उहाँले टाइम ल्याउन सकेको छैन। उहाँकै निर्वाचित वडा अध्यक्ष होइन, विभिन्न वडा अध्यक्षले ए मेयर साहब भेट्नु पर्यो भन्दाखेरि यहाँ न्यु रोडमा यस्तो समस्या भन्दाखेरि मोबाइल स्विच अफ गरेर बस्नु भएको छ भन्दा हामीले उहाँको बारेमा के भन्यो भन्न अब यस्तो साँच्चै जनताको नेता हो, जनताको मतले जितेको मेयर हो भने त यस्तो समस्या पर्दाखेरि ए साँच्चै के भयो, आउनुहोस् न, वार्ता गर्नु आउनु न, छलफल गर्नु आउनु, बोलाउनु पर्ने होइन र? तर बोलाएन। हामी सके पेल्छौँ भनेर यहाँ निमुठ्या जनतालाई अधिकार नभएको अधिकार प्रयोग गरेर नगर प्रहरीलाई लट्ठी समात्ने अधिकार छैन। त्यो लट्ठी समात्ने लट्ठी अधिकार नभएको पनि अधिकार प्रयोग गरेर हामी दमन गर्न खोज्यौँ। त्यस कारण हामी जसुकै दमन पनि हामी सामना गर्छौँ भनेर धरना बसिरहेका छौँ। त्यो अनुसार आज उहाँले यो काम गर्नु सक्नु भएको छैन।
भनेको तपाईँहरूले जुन समयसम्म उहाँहरू फिर्ता हुनुहुन्न त्यो समयसम्म तपाईँहरूको यो आन्दोलन सडकमै रहन्छ।
रहन्छ, त्यो अवश्य रहन्छ। तर हामीले अझ पनि मेयर साहबले के अनुरोध गर्न चाहनु उहाँले यहाँ के गर्नु चाहेको हो त्यो कुरा बुझाइदिनु पर्यो जनतालाई होइन। त्यो कुनै पनि संयुक्त राष्ट्र सङ्घको विकासको मान्यता के छ भने कुनै पनि ठाउँको विकास गर्दाखेरि विकास भौतिक पूर्वाधार मात्रै होइन, त्यो विकासले स्थानीय जनताको आर्थिक उन्नतिमा पनि दिएपछि मात्रै त्यो विकास निर्माण हुन्छ। तर अहिले हामीले उहाँले गरेको विकास निर्माण कस्तो मोडेल हो, कुनै पनि विकास मोडलको थेम हुन्छ होइन, किन कसरी के को लागि भनेर हुन्छ। उहाँले त्यो कुरा बुझाइदियो भनेको के हामीले उहाँले बुझाइदिन्छौँ कि उहाँले बुझाइदियो भनेको उहाँले यतिसम्म बुझाएन कि 38जना कार्यपालिका सदस्यहरूले उहाँको निवेदन दिँदा पनि उहाँले त्यो कुरा बुझाउनु चाहनुहुन्न। 38जना कार्यपालिका सदस्यले पनि त्यसो हुँदैन भन्दा उहाँले त्यो मान्नु भएको छैन भन्दाखेरि उहाँ यस्तो तानाशाह भएछ। अरू चाहिँ अरूले गरेको काम चाहिँ उहाँले विकास निर्माण कुरा गर्ने हो भने 6वटा महानगरपालिकामध्ये सबैभन्दा कम खर्च गर्ने विकास निर्माण पर्ने उहाँ हुन्छ, अरू सबै 50% बढी छ भन्दाखेरि उहाँले विकास निर्माण किन गर्नु चाहेन त, आफ्नो भएको स्रोतलाई किन प्रदान गर्दैन भने उहाँ विकास गर्न आएको होइन। यहाँ जनताले द्वन्द्व गर्ने, वा वा काट्ने, अनि भर्तीमा गर्ने, डान्स पाँचमा डान्स गर्ने, रम्दा बस्ने। तपाईँले देख्नुभएको अस्ति मात्रै युट्युबमा देख्नुभएको छ, ए नाचेर मस्त छ, जनता यहाँ मरिरहेछ, ऊ नाचेर आनन्द बस्छ। यस्तो मेरो जनताको मेयर हुनसक्छ? त्यसमा यस्ता कुरालाई अगाडि बढ्नु पऱ्यो। दोस्रो कुरा यो त भन्नै पर्ने कि जनता अहिले काठमाडौँमा यो त राम्रो काम होस् न, ए बालीले काम गरेको भनेर लाग्छ। उदाहरणको लागि अस्ति रातो पोट्यो होइन, भक्तपुरसम्म फास्ट्यागको पुग्यो, सङ्घीय मन्त्रालय राजा मन्त्रालयले कोर्यो, ए बाहिरको सिटीमा रातो पोट्यो भनेर वाइ वाइ गर्यो, पछि अरूले गरेछ। दोस्रो कुरा जस उसले भनेको होइन, जस होइन, गलत मिडियाको पनि सम्प्रेषण पनि छ के, त्यस्तो कुरा पनि हुनु हुँदैन भन्ने पक्षमा।
काम एउटाले गर्ने जस अर्कोले पायो भन्ने।
दोस्रो कुरा यहाँ राम्रो एउटा ग्लासको एउटा बस स्टप बन्यो, बस स्ट्यान्ड बन्यो, त्यो पूर्वाधार विकास मन्त्रालयले बनायो, ए बाहिरले बनायो भने लैले गर्यो, पछि होइन भने ठुसुक्क बन्नु पऱ्यो होइन। धरोहरबाट पार्किङ बनाएर हामीले धरोहर प्लान गर्दा हामी स्थानीय जनताले त्यहाँ 2000को गाडी मोटरसाइकल पार्किङ हुन्छ, 500 गाडी पार्किङ हुन्छ, हामीले ओके गरेर त बनाएको हो। तर बालीले बनाएको भनेर यहाँ वाइ वाइ चलाएको छ। 2 वर्षमा के काम गर्यो? राम्रो काम के गर्यो? राम्रो काम हामीले सुधारेर हामीले फुटपाथ हटायो, स्थानीय हामीले साथ दिएको छौँ उहाँलाई भन्दा अरू के काम गर्यो? काम गर्न चाहेको होइन। यहाँ जस्तै पनि जुराउने भिजाउने लेन्डुप दोर्जे जस्तै यो त मान्छेले अर्को परिचालित भएको मान्छे जस्तो महसुस लाग्छ हामीलाई। त्यो हो कि होइन कुनै दिन पुष्टि होला। अहिले हामीले के उहाँले विकास निर्माण भन्दा पनि उनले जनताले रुचाल्ने विचार्ने नेपालको लेन्डुप दोर्जे नयाँ लेन्डुप दोर्जे आएको जस्तो छ। उहाँले विकास गर्न चाहेको भने म चुनौती दिन चाहन्छु, हनुमान ढोकाको आगाउँ चाहिँ हाम्रो प्रताप मल्ल घर बिग्रेछ, बनाएर देखाउनुहोस्। चुनौती, उहाँ इन्जिनियर हुनुहुन्छ, उहाँले बनाउनुहोस्, उहाँ इन्जिनियर हुनुहुन्छ, उहाँ पढे लेखेका युवा हुनुहुन्छ, उहाँ आफ्नो नयाँ मोडल चाहिँ प्रस्ताव नयाँ सहर बनाउनुहोस्, हामी हेर्न चाहन्छौँ उहाँको मोडल चाहिँ। तर त्यो गर्नु कहाँ कहाँ समय 2 वर्ष 7 वर्ष ढल्किसकेको छ। मान्छे जनताले जुरायो भिडायो, युट्युब चलायो, अलिक गाली गरायो मान्छेले, केही विरोध गर्दाखेरि जनप्रतिनिधिलाई गाली पनि हुन्छ, ताली पनि आउँछ। त्यो गाली पनि सहन सक्छ, ताली पनि सहन सक्छ। मैले राम्रो काम नगरेर गाली गरेको किन गाली भने सोच्नु सक्ने बानी गर्नु पर्यो। ए के काम गर्दाखेरि मैले गाली खायो, त्यस कारण त्यसको एनालिसिस गरौँ, ल आफ्नै वडाअध्यक्षलाई बोलाउँ, मैले एक गर्दा यस्तो गाली आयो, ए के गरौँ, के गरेर राम्रो हुन्छ सोध्नु, त्यो मेयर चाहिँ जनताको मेयर हुन्छ। विगतका मेयर हामीले केशव स्थापितले अनुभव गरौँ, जति पनि काम गर्छ उहाँले हरेक आफै फिल्माएर ल समस्या के भयो त, ल बरु कुरा गरौँ भने लेस तक भनेर गर्नुहुन्छ। हाम्रो विद्या सुन्दर सुनौँ, जहाँ समस्या लेस तक ल बसौँ भनेर सबैले बोलाउँछ हुन्छ। कार्यपालिकाको विवादमा विद्या सुन्दर पाल र केशव स्थापितको पालामा कहिले पनि विवाद भएन नगर परिषदमा। जब जस पनि सबैसँग मिलेर जानुपर्छ, हामी एक रूपमा हामी महानगर विकास गर्न आएको भनेर त्यो भावना साथ बढेको छौँ। तर अहिले यो भएको छैन। जसरी पनि पेल्ने। अस्ति नगर परिषद चाहिँ बन्द भयो, पछि खोल्यो, खोल्दाखेरि सहमत के भने सबै मेयर उपमेयर यहाँ सडकका विज्ञहरू, स्थानीय वडा अध्यक्ष 32 नम्बरको नवीन मानन्धर, नवराज पराजुली, ईश्वरमान सहितको यहाँ 22, 23, 24 को वडा अध्यक्ष बसेर अरू विज्ञ राखेर छलफल गर्ने कुरा थियो। त्यो कुरा लट्याएर आज पेल्न खोजेको छ भन्दा उहाँ सहमतिमा कहाँ टेकेको छ त? यस्तो कुरा गर्नुहुन्छ कि हुँदैन? यस्ता कुरालाई हामी उहाँको शैली, उहाँको गलत।